हेलो साथीहरू, के तपाईहरुको डेस्कटप कम्प्युटर अन भएको छैन? सो यदि यस्तो हो भने यो भिडियोमा म तपाईहरुलाई यो डेस्कटप कम्प्युटरलाई कसरी आफ्नो घरमै बनाउने भन्ने कुरा सिकाउँदैछु। सो राम्रोसँग हेर्नु होला है त। सो मसँग अहिले डेल अप्टिप्लेक्सको डेस्कटप कम्प्युटर आएको छ। सो मैले यसलाई कभर खोलेँ। सो यो हाम्रो डेस्कटप कम्प्युटर नखुल्ने चाहिँ मुख्यतया तिनवटा कारण हुनसक्छ। फर्स्ट भनेको पावर सप्लाई, दोस्रो भनेको ऱ्याम र तेस्रो भनेको सिमोस। यदि तपाईहरुको कम्प्युटर रनै भइरहेको छैन, फ्यानै घुमिरहेको छैन, पावरै आएको छैन भने चाहिँ एसएमपिएसको प्रब्लम हुनसक्छ। सो फर्स्ट अफ अल एसएमपिएसले चेक गर्ने। सो एसएमपिएस बिग्रेको छ कि छैन भनेर चेक गर्न चाहिँ म तपाईँहरूलाई सिकाउन गइरहेको छु। सो मेरो हातमा भएको हार्ड डिस्कको लागि पावर केबल, सो यो अर्को रहेको चाहिँ मदरबोर्डलाई दिने दुईवटा पावर केबल हुन्छ। सो हामीले देखिरहनु भएको छ तपाईँले यहाँ हरियो एउटा केबल, हरियो तार देखिरहनु भएको छ सबैले तपाईँले। सो यो हरियो तार चाहिँ 4 नम्बरमा हुन्छ र यो हरियोको वरिपरि दुईवटा कालो तार हुन्छ। त्यो कालो तार चाहिँ एउटा हरियो तारसँग सर्ट गराउनु पर्ने हुन्छ। सो म त्यसलाई सर्ट गराउँदैछु। सो एउटा हरियो र एउटा कालो, जुन साइडको गरे नि हुन्छ, छेउ साइडमा दुईवटा हुन्छ यो हरियोको। सो दुईवटा साइडमा चाहिँ जुन एउटा चाहिँ हरियोमा पार्नु पऱ्यो, अर्को चाहिँ कालो जुन साइडको पार्दा पनि हुन्छ। सो मैले त्यसरी नै हालेँ। सो यसरी सर्ट गर्दा हाम्रो एसएमपिएसको फ्यान घुमिरहेको छ भने हाम्रो एसएमपिएस ठिक छ भन्ने बुझिन्छ। यदि घुमिरहेको छैन भने तपाईँको त्यो केसमा एसएमपिएस फेर्नुपर्ने हुन्छ। सो मेरो केसमा एसएमपिएस ठिक छ। सो मैले ऱ्याम चेक गर्नुतर्फ लागेँ। विशेष गरी ऱ्यामलाई चाहिँ धुलोहरूले इफेक्ट गर्ने गर्छ। सो ऱ्यामको तपाईँहरूले देख्नुभयो होला एउटा गोल्डेन साइड, सो त्यो साइडमा चाहिँ धुलोहरू लागेको हुन्छ। सो त्यो धुलोलाई हामीले कपडा जस्तो केहीले सफा गर्ने। सो यदि तपाईँहरूसँग इरेजर छ भने इरेजर चाहिँ बेस्ट अप्सन हुनेछ। सो मैले इरेजर थियो मसँग, मैले इरेजरले सफा गरेँ र सफा गरिसकेपछि चाहिँ यसलाई राम्रोसँग इन्सर्ट गर्ने, साइड मिलाएर। सो मैले इन्सर्ट गरेँ। इन्सर्ट गरेर यदि अन गरेर हेर्दा डिस्प्ले आयो भने तपाईँको प्रब्लम सल्भ भइ नै हाल्यो। यदि भएको छैन रहेछ भने त्योभन्दा हामी नेक्स्ट स्टेपमा जानेछौँ। सो नेक्स्ट स्टेपमा चाहिँ के हेर्ने भन्ने कुरा चाहिँ म तपाईँलाई देखाउँदैछु है त। ओके, ऱ्याम सेक्सन चेक गरिसकेपछि पनि मेरो कम्प्युटरमा चाहिँ डिस्प्ले आएन। सो म अर्को स्टेपतर्फ लाग्दैछु। अर्को स्टेपमा चाहिँ तपाईँको हाम्रो सिमोस ब्याट्री चेक गर्ने। यदि सिमोस ब्याट्री सकिएको छ भने पनि तपाईँको कम्प्युटर अन हुँदैन। सो यो सिमोस ब्याट्री कसरी निकाल्ने भन्ने कुरो चाहिँ तपाईँले मेरो भिडियोमा हेर्नु होला। सो यो सिमोस ब्याट्री सकेपछि चाहिँ हाम्रो कम्प्युटरमा यस्तो येलो लाइटको प्रब्लम दिन्छ, 1 2 2 स्टेपको येलो लाइट प्रब्लम दिन्छ। सो त्यो खण्डमा चाहिँ हामीले यस्तो सिमोस ब्याट्री नयाँ लिएर आउने। सो सिमोस ब्याट्री नयाँ हालेर इन्सर्ट गर्ने है त। सो मैले देखाए अनुसार इन्सर्ट गर्ने। ओके, मैले सिमोस ब्याट्री पनि इन्सर्ट गरिसकेँ। सो अब म पावर जोडेर यसलाई चेक गर्छु है त साथीहरू। फाइनली मेरो कम्प्युटरमा चाहिँ डिस्प्ले आएको छ है साथीहरू। सो तपाईँहरूले देख्न सक्नुहुन्छ। अहिले चाहिँ मैले हार्ड डिस्क जोडेको छैन र तपाईँले विन्डो देख्नु भएको छैन, विन्डो सेक्सनहरू। सो म अब हार्ड डिस्क जोडेर अन गर्छु र तपाईँहरूले नर्मल वास्तविक जीवनमा चलाइरहेको फेसमा देख्नुहुन्छ कम्प्युटर। सो तपाईँहरूको पनि कम्प्युटरमा यस्तै प्रब्लम आएको छ भने यसरी नै सल्भ गर्नु होला है त साथीहरू। र एउटा कुरा के भन्न चाहन्छु भने हामी जुनसुकै कम्प्युटर बनाउनुभन्दा अगाडि चाहिँ हार्ड डिस्क चाहिँ छुट्याएर राख्नु जरुरी हुन्छ। यदि त्यस्तो गर्नुभयो भने तपाईँको अपरेटिङ सिस्टम क्र्यास हुने प्रब्लम हुन्छ। सो हामीले जेसुकै गरे पनि फर्स्ट अफ अल चाहिँ हार्ड डिस्क चाहिँ छुट्याएर राख्नुपर्छ हाम्रो सर्किटभन्दा अगाडि नै। सो मैले हार्ड डिस्कहरू सब जोडेँ र सबै जोडिसकेर कभर लगाएर ओपन गरेर देखाउने छु है त साथीहरू तपाईँहरूलाई पनि। ओके, फाइनली मेरो कम्प्युटर चाहिँ अन भएर काम गर्न सक्ने भएको छ साथीहरू। सो तपाईँहरूको कम्प्युटरमा पनि यस्तै प्रब्लम आएको छ भने मैले देखाए अनुसार सल्भ गर्नुहोला र यस्तै यस्तै भिडियो हेर्न चाहनुहुन्छ र यस्तै कुराहरू सिक्न चाहनुहुन्छ भने चाहिँ टेक्नोबाइटलाई सब्सक्राइब गर्नुहोला है त साथीहरू। Thank you.